दर्शकवृन्द नमस्कार। आज हामी सबिता आचार्य माताकोमा आएका छौँ। उहाँसँग विशेष कुराकानी गर्ने जमर्को गर्दै थियौँ। उहाँसँग हेराउन आउनुभएकी भक्तजन हुनुहुन्छ आज हामीसँग। उहाँलाई माताको बारे सोध्नेछौँ र उहाँले अहिले नेपालमा भएको देशको बारेमा पनि हामी सोध्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लक्ष्मीजी, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम,
तपाईँहरूलाई पनि यहाँ मिडिया सबैजनाले यो मिडिया हेरिराख्नु भएको छ नि, तपाईँहरूको मिडिया हो, उहाँहरूलाई पनि।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर, आरामै छु भाइ।
आरामै हुनुहुन्छ? कतिखेर आउनुभयो यहाँ चाहिँ?
भयो होला 2 घन्टा जति हामी आएको।
सर्वप्रथम तपाईँलाई मैले सोध्न चाहेँ, सबिता मातालाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
मैले मातालाई चिनेको त 7-8 वर्ष नै भयो, तर आज चाहिँ फेस देख्यौँ कि रेलमा भेट भयो।
हजुर। ए,
अनि उहाँले राम्रो बोल्नु हुँदो रहेछ, राम्रो गर्नु हुँदो रहेछ। मान्छेले अब यस्तो त्यो त्यस्तो 1500 लिन्छ, 16 2000 लिन्छ, त्यस्तो होइन। उहाँले जति हामीले जति सक्छ त्यति लिनुहुँदो रहेछ, यति नै दिनुपर्छ त्यस्तो होइन रहेछ। तर जति मिडियाले अरू अरू नराम्रो मिडियाहरूले दिनुभएको छ नि त्यो सबै फेक रहेछ। आफू स्वयं आएपछि मात्रै थाहा हुँदो रहेछ, हामी स्वयं आएपछि मात्रै थाहा हुँदो रहेछ।
जे स्वयं भेट्न पर्छ भन्नुहुन्छ तपाईँले।
हजुर हजुर।
तपाईँले चाहिँ कस्तो इमेज गर्नुभएको थियो? ओ यस्ती होली भन्ने बोल्दाखेरि एउटा हुन्छ नि मिडियामा देखिरहेको मान्छे होइन?
मलाई यस्तो लाग्थ्यो अब हामी जस्तोसँग भेट हुँदैन होला, नेताहरूसँग ठुल्ठुलो मान्छेहरूसँग भेट हुन्छ होला, सायद हामीले टाइम दिनुहुन्न होला जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ।
हजुर। हजुरले सोचेर आएको कति पर्सेन्ट चाहिँ पुरा भयो? 100% पुरा भयो गर्नुभयो कि नै उहाँले? तपाईँको चित्त बुझाउनु भयो कि भएन? हजुर
चित्त मैले सोचेको त हामीसँग भेट हुँदैन होला जस्तो भएको थियो होइन, पछि आउनुहोस् आज मेरो टाइम छैन भन्नुहुन्छ होला जस्तो लागेको थियो, त्यस्तो तर त्यस्तो होइन रहेछ।
हजुर।
र अब मलाई यति दिनुपर्छ, मेरो यस्तो हो, हाम्रो पनि यस्तो यत्रो भाडा तिर्नुपर्छ होइन, मेरो यस्तो महँगीको जमानामा हाम्रो पनि एउटा टाइम, हाम्रो पनि एउटा हुन्छ नि त्यो हो त्यो, तर त्यस्तो होइन रहेछ, नाइ त्यस्तो होइन रहेछ।
क्राइटेरिया तोकेर पैसा चाहिँ लिने गर्नुभएको भन्ने सुनिन्छ नि, त्यो होइन?
हामीले नाइ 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 त्यस्तो होइन रहेछ। उहाँ जति हामीले सक्दो त्यति मात्रै हो, तर यति दिनै पर्छ भने त्यस्तो होइन रहेछ।
हजुर।
माताको विश्वास चाहिँ तपाईँलाई कसरी लाग्यो?
विश्वास लाग्यो, त्यही लागेको भएर त आएको हो नि। अब पहिला गएको भन्दा नि अब हुनेवाला चाहिँ धेरै भन्नुहुँदो रहेछ। अब हेर्दै जाउँ अब उहाँले भनेको अब कति नाइ नाइ त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
कतिले त मिल्दैन हावा बोल्नुहुन्छ पनि भन्छ नि।
अब जस्तै अब फलानाले अहिले बिहे नगर्दा राम्रो हुन्छ भनेर हामीले सुन्यो नि त मिडियामा, त्यो आखिरी हो भयो नि त, त्यही भएर म आएको, त्यही भएर चाहिँ म आएको नि। उहाँको सबै मिडियाहरू, उहाँको हरेक इन्टरभ्यूहरू म हेर्ने कि।
अन्त कतै हेर्नुभयो? अन्त कतै हेर्नु भएको छैन अहिलेसम्म?
अन्त हेरेको थियो पशुपतिमा। अब त्यो
अन्त र हेर्दा र मातासँग हेर्दा के फरक पाउनुभयो?
अन्त अब कस्तो हुन्छ भने हामीले अब त्यस्तो कुरो त के गर्नु गर्न त र नि भनौँ न होइन, के हुन्छ त भन्दाखेरि अहिलेको जमानामा यति पैसाले के आउँछ र यस्तो उस्तो भन्नु, तर उहाँले त्यस्तो भन्नुहुन्न रहेछ। अनि अन्त चाहिँ अब दिन रहेछ फाल्नुपर्छ, यति खर्च हुन्छ, 20,000 लाग्छ, 30,000 लाग्छ, तर उहाँले त्यस्तो भन्नु भएन।
मतलब यति पैसा माग्थे सिधै होइन? अन्त चाहिँ
अन्त त होइन, अन्त चाहिँ कस्तो हुन्छ, हामीले 1000 500 दियो भने त अहिलेको जमानामा यति के आउँछ र नानी, सबैले यति नै निकाल्छ, यति दियो भने यस्तो हुन्छ कि भन्नुभएको पनि छ पशुपतिमा। तर यहाँ त्यस्तो भन्नुहुन्न रहेछ। अब हामीले जति सक्दो त्यति, अब उहाँ पनि मान्छे हो नि, बुझ्नुहुन्छ नि उहाँले पनि, त्यस्तो हुनुहुन्न रहेछ।
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर बुढा सिन्धुपाल्चोक हो, माइत चाहिँ दोलखा हो, तर म प्रायः दोलखा नै भन्छु, सिन्धुपाल्चोक भन्दिनँ।
अस्ति बाढी त्यतातिर आयो कि आएन तपाईँ घरतिर चाहिँ?
हाम्रोतिर आएको छैन।
माताले त्यो बाढीको बारेमा बोल्नुभएको हेर्नुभएको थियो?
अँ हेरेको छु, हेरेको थियो पनि
के माताले भनेको जस्तै हो सिन्धुपाल्चोक?
खै होला सायद पहिला होइन, मेरो घरको परिवारहरूले उताको मैले बुझेअनुसार म कस्तो भने म चाहिँ मैले नजानेको आफूभन्दा सिनियरको कुरा सुन्न मन लाग्छ कि मलाई चाहिँ। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि अब मेरो अब ससुरा सासू अब हुन्छ नि, ससुराको पनि बा त्यस्तो एजको उमेरको मान्छेहरूले म भन्छु कि के हो खास वास्तवमा के हो भन्दा सतीले सरापेको देश भन्नु, जिल्ला ठाउँ भन्नुहुन्छ कि। अनि घरिघरि यसो हो कि जस्तो पनि लाग्छ कि मलाई, त्यस्तो भन्न त नहुने यस्तो बेलामा र नि अब हो कि आखिर जस्तो भनेको छ नि त्यस्तै भइरहेछ त होइन, हो कि भन्नु त मैले एक शब्द भनेर हुने नहुने होइन नि त, आखिर प्रुफ त भइरहेछ नि, हो कि होइन भन्नुहोस् त। त्यो त अब सबैले देखिरहेछ नि, सबैले भोगिरहेछ, उहाँको बासिन्दा त्यहाँको बासिन्दाहरूले पनि सायद सतीले सरापेको ठाउँ हो कि जस्तो पनि लाग्छ मलाई।
अहिले देशमा भर्खरै प्रधानमन्त्री पनि परिवर्तन हुनुभएको छ होइन? के भन्न चाहनुहुन्छ त्यसलाई लिएर?
खै हामी जनताहरू चाहिँ भ्रमको भ्रमै कि अब कसको चाहिँ कुरा विश्वास गर्ने खै, अहिलेसम्म कसले के गरेको छ र? अब महँगी त्यस्तै पुग्यो, 1200मा आउँथ्यो तेल, अहिले 2500 अरे, हो कि होइन भन्नु त?
झन् पछि झन् महँगाइ छ होइन?
अनि महँगाइ छ। अब पहिला त्यो 1200 1300 1400 बोराको चामल अहिले 2200 अरे।
हजुर।
अनि कसको चाहिँ कुरा विश्वास गर्ने?
के आइदिए हुँदो, कस्तो मान्छे आइदिए हुँदो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो अब अहिले मन्त्री त्यो पनि मन्त्री रे, त्यो पनि मन्त्री रे, ए दुनियाँ मन्त्री नै मन्त्री यहाँनिर। अनि त्यो दुनियाँ मन्त्रीले दिने पैसाले त एउटै राजा बनाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
जस राजा आइदियोस् भन्न चाहनु।
राजा आइदिए हुन्थ्यो। अब दुनियाँले पैसा खाने भन्दा एकजनाले खाएर सबै भन्छ नि, त्यो एकजना गार्जेनै भएन कि देशमा। राजा भए चाहिँ अलि गार्जेन हो है भन्नुहुन्थ्यो नि। यहाँ त सबैजना सबै मन्त्री नै मन्त्री, अनि सबै हामी तलको मान्छे तलको तलै, माथि चाहिँको मान्छेहरू चाहिँ त्यही हो।
केपी शर्मा ओली नै भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
राजा आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। खै घरिघरि सुटुको कुरा पनि विश्वास लाग्छ, घरिघरि हावा जस्तो लाग्छ, तर गरिराख्नु भएको छ उहाँले पनि हो।
शेरबहादुर देउवा आउँदा चाहिँ
रानी पोखरी गरिदिनु भयो, धरहरा बनाउँदैछ हो।
शेरबहादुर देउवा आउनु ठिक कि केपी शर्मा ओली नै भएको भए ठिक?
केपी अब दुईजनाको भाषण सुन्दा हाँसो, आज भेट हुँदैन होला मात्र जस्तो, तर त्यस्तो होइन, उहाँ भेट्नुभयो।
माताकोमा आउनुलाई जस्तो अब पहिले नै भन्नुपर्ने, यति समय कुर्नुपर्ने त्यस्तो के छ?
त्यस्तो होइन, मैले हिजो एकचोटि फोन गरेको थियो, अनि उहाँले भोलि आउनुहोस् भन्नुभयो। म आज आएँ, आज भेट भएँ। तर त्यस्तो ए ठुल्ठुलो मान्छेले मात्रै भेट्ने, सानो मान्छेले नभेट्ने, हामीलाई टाइम नदिने त्यस्तो खालको हुनुहुन्न रहेछ उहाँ। सेतोले सेतै, कालोले कालै भन्ने खालको रहेछ। र यो देशमा चाहिँ अलि राम्रो गतिलो हुनु पऱ्यो कि एउटा गार्जेन भएन, गार्जेन भनेको हाम्रो राजै हो होइन। त्यही भएर धेरैजनाले पैसा अब धेरैको जागिर पाएको छ, धेरै मन्त्री पाए, ए दुनियाँ मन्त्री हावा दुनियाँ भन्दा त एउटै मान्छे भएको राम्रो हो नि त नि। बरु एउटाले खाओस् न, तर उसले राम्रो देश बनाओस् के, त्यो हो मेरो चाहना चाहिँ कि।
राजा नै आइदियोस् भन्ने तपाईँको चाहना?
राजा नै आइदियोस् र राजा आएपछि राम्रो होस्। हामी जनताहरू त्यो सर्वसाधारणको जनताको त्यही त हुन्छ नि होइन, राम्रो होस्।
यस्तो जस्तो अब माताले पनि राजा चाहिँ आउँछ भन्नुहुन्छ कि माताले भनेको सुनेर भन्नुभएको त होइन?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ आफै भन्नु न, कतिवटा मन्त्री छ देशमा भन्नु त, कतिवटा मन्त्री छ भन्नुहोस् त।
तपाईँको मनबाट आएको? ए कति छन्, कति धेरै छन्, धेरै छन्।
अनि हो एकजनाले दिने त्यो मन्त्रीको पैसा सबै एकै दिने, अनि सबै जनताले आश हुन्छ नि, त्यो आश त निराश बनाउँदैन नि त राजाले।
राजा आइसकेपछि त अहिले जसरी हामी यसरी बोल्न पाएको छौँ खुल्लम खुल्ला रूपमा, त्यसरी त बोल्न पाइँदैन नि त। त्यतिखेर बन्देज हुन्छ, सम्पूर्ण क्राइटेरियाहरू, मिडियाहरू यताउति सबमा ब्यान्ड हुन्छ।
बिहान अनि त्यही बिहान भयो भने त अब राम्रो कुरालाई जसरी नै अगाडि आइहाल्छ, नराम्रो कुरालाई अब दुनियाँदारी अब दुनियाँ नराम्रो मिडियाहरू पनि छ, तपाईँहरू पनि अब राम्रो राम्रो कुरालाई अगाडि ल्याउनुहोस् होइन। अब त्यही हो, म त्यही भन्न चाहन्छु।
जस्तो पहिला राजा हटाउने बेलामा तपाईँ चाहिँ हटाउनु पर्छ भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो त्यति बेला चाहिँ?
राजाहरूले पनि अब त्यतिखेर त म कति 20-22को त थिएँ त्यतिखेर, कुन के राम्रो के नराम्रो त्यो त मलाई थाहा थिएन। जस्तै अब 63 सालमा होइन राजा हटेको, म 20 वर्षको थिएँ त्यतिखेर। अनि मलाई केही पनि जस्तै अब के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ। अहिलेको बच्चाहरू पो हरेकको हातमा मोबाइल हुन्छ, हरेकको युट्युब हुन्छ, यस्तो यसले चाहिँ यस्तो गरेर राम्रो काम गरेछ है, यसले चाहिँ राम्रो काम गरेन चाहिँ थाहा हुन्छ नि। ऊ जमानामा त थिएन नि हातहरूमा मोबाइल। मेरो हातमा मोबाइल थियो त्यतिखेर 1100 मोडलको, 1100 त्यो के नोकिया भन्छ नि, 1100 मोडलको मोबाइल थियो। अनि त्यतिखेर थाहै हुँदैन थियो हामीलाई।
ओके, अन्तिममा केही भन्न चाहनुहुन्छ?
के भन्छ, जो आए नि देशलाई राम्रो होस्, राम्रो गर्दै होस्, खानेकुराले महँगो नपरोस् होइन। केपी भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई, किनकि इन्डियासँग झुकेन केपी होइन।
हजुर,
अनि त्यही हो, उसले उखान उहाँले उखान टुक्का भने पनि अर्को काम चाहिँ गरिराख्नु भएको छ, मलाई त्यस्तो लाग्छ।
उखान टुक्का हुनुहुन्छ। ओके, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूले पनि धेरै धेरै धन्यवाद। मलाई बोल्न इच्छा थियो होइन, केही एक दुई दुईवटा कुरा अब बोल्नलाई मौका दिनुभयो, त्यही हो।
हस्।